हामी यहाँ छेउ क्रिसमसको शुभकामना बताउन गइरहेको। क्रिसमस के हो भनेर 5 मिनट यदि तपाईँले मलाई अहिले सुन्नुभयो भने यसले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। याद गरौँ, हाम्रो भेट यो पछि कहिले पनि नहुन सक्छ र सायद मैले भन्न गइरहेको कुरा तपाईँहरूले कहिले पनि नबुझ्न पनि सक्नुहुन्छ। तर याद गरौँ, एउटा महत्वपूर्ण कुरा क्रिसमसको विषयमा हामी यहाँ छेउ तपाईँलाई बताउन आइरहेका छौँ। आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको जन्म भएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट थियो। उहाँ जन्मनु भएको दिनलाई नै हामी क्रिसमस भन्दछौँ। आजभन्दा लगभग 2000 वर्ष अगाडि यस धरतीमा एउटा विशेष व्यक्तिको जन्म भएको थियो अनि उहाँको जन्मदिनलाई नै हामी क्रिसमस भन्दछौँ। अनि त्यो दिन जन्मेको व्यक्ति चाहिँ अत्यन्तै विशेष हुनुहुन्थ्यो। यति विशेष हुनुहुन्थ्यो कि उहाँ जस्तो अरू कोही पनि व्यक्तिलाई हामी देख्न सक्दैनौँ। त्यही भएर यो क्रिसमसको सन्देश, क्रिसमस के हो भनेर तपाईँ र हामीले बुझ्न जरुरी छ। आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा जन्मनु हुने चाहिँ अत्यन्तै अद्वितीय व्यक्ति हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। जुन धरतीमा हामी बसिरहेका छौँ, जुन पृथ्वीमा हामी बसिरहेका छौँ, त्यो पृथ्वी बनाउनु हुने परमेश्वरको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। यो सूर्यलाई बनाउनु हुने, जसको तापले गर्दाखेरि आज हामी यहाँ छेउ जीवित छौँ, जसको घामले गर्दाखेरि आज हामी यहाँ छेउ देख्न सक्छौँ। यो सूर्य बिना हामी जिउन सक्दैनौँ। मानव जीवनको अस्तित्व यो सूर्य बिना हुन सक्दैन। यही सूर्यलाई सृष्टि गर्ने परमेश्वरको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। यो पृथ्वी, यो चन्द्रमा, सारा तारा मण्डललाई बनाउनु हुने परमेश्वरको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। याद गरौँ, तपाईँ र मलाई बनाउनु हुने परमेश्वरको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। हामीलाई कसै न कसैले बनाएको हो। यदि नबनाएको भए हामी यहाँ छेउ हुने थिएनौँ। यो रिक्सा जुन यहाँ छेउ कुद्दैछ, यो मानिसले बनाएको हो र मानिसले चलाउँदैछ। यो घर मानिसले बनाएको हो र त्यो घरभित्र मानिस बस्दैछ। त्यसरी नै मानिसले यो पृथ्वी बनाएको होइन, मानिसले यो सूर्य बनाएको होइन, मानिसले यो ताराहरू बनाएको होइन। हामी आउनु भन्दा अगाडि नै यी सम्पूर्ण कुराहरू थिए। हामी आउनुभन्दा अगाडि नै हामीलाई सास फेर्नको निम्ति अक्सिजन थियो, अनि हामीलाई त्यो सास फेर्नको निम्ति हामीभित्र फोक्सो थियो, अनि त्यही सास फेरेर त्यही अक्सिजन लिएर हाम्रो रगतमा, हाम्रो नसामा रगत बगेको थियो, जसको कारणले आज हामी जीवित छौँ। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि त्यही परमेश्वर मानव रूप धारण गरेर आउनुभयो अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँको विषयमा भविष्यवाणी गरिएको थियो। हाम्रो विषयमा भविष्यवाणी गरेको थिएन। तपाईँ र म जन्मिनुभन्दा 100 वर्ष अगाडि अथवा 200 वर्ष अगाडि कसैले पनि यो जन्मिन्छ भनेर भनेको थिएन। तर येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै उहाँको विषयमा भविष्यवाणी भएको थियो। उहाँ कहाँ जन्मिनु हुनेछ, उहाँ कसरी जन्मिनु हुनेछ, उहाँ कन्याबाट जन्मिनु हुनेछ भनेर पहिले नै भविष्यवाणी गरिएको थियो। अनि नभन्दै उहाँ कन्याद्वारा जन्मनु भयो। कुनै पनि पुरुषको सहभागिता बिना नै एउटा पवित्र गर्भधारण भएर एउटा पवित्र परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र उहाँ परमेश्वर मानिस हुनुभयो। उहाँको विषयमा पहिले भविष्यवाणी गरिएको थियो। त्यति मात्र होइन, उहाँको जीवन पनि अलौकिक छ। उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो। लाजरस भन्ने एकजना मानिस थिए जो चाहिँ मरेको 4 दिन भइसकेको थियो र उनलाई चिहानमा गाडिएको थियो। येशू ख्रीष्ट आउनुहुन्छ, भन्नुहुन्छ, लाजरस बौरी उठ अथवा लाजरस बाहिर आऊ। र भन्दै लाजरस बाहिर आउँदछ र उनी जीवित हुँदछन्। येशू ख्रीष्टले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। वास्तवमा उहाँले 3 जना मरेका मानिसहरूलाई बिउताएको कुरा बाइबलमा लेखिएको छ। अनि त्यति मात्र होइन, उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने तुल्याउनु भयो। उहाँ पानीमाथि हिँड्नुभयो। उहाँले 5 रोटी र 2 माछाले 5000 मानिसलाई खुवाउनु भयो। त्यसपछि उहाँले खराब आत्मा लागेका मानिसहरूलाई निको पार्नुभयो। कोर रोग लागेका मानिसहरूलाई निको पार्नुभयो। रोग बिमारले थलिएका मानिसहरूलाई उहाँले निको पार्नुभयो। कारण किन उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। त्यही परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। त्यही येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। त्यही येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। किन उहाँ क्रुसमा टाँगिनु भयो? कारण तपाईँ र हामी चाहिँ पापी छौँ र हामी हाम्रो पापकै अवस्थामा रहिरहने हो भने हामी नरक जानुपर्ने हुन्छ। हामी परमेश्वरबाट अलग भएर जिउनु पर्ने हुन्छ। परमेश्वरको क्रोध हामी माथि दन्किन्छ। त्यही भएर बाइबलले भन्दछ, पापको ज्याला चाहिँ मृत्यु हो। किन हामी मर्नै पर्छ? किन हामी मृत्युलाई टार्न सक्दैनौँ? किन हरेक मानिसमा चाहिँ मृत्यु आउँछ नै, जबकि हामी मर्न चाहँदैनौँ र पनि मृत्यु चाहिँ वास्तविक भएको हामी देख्न सक्छौँ।
कारण पापको ज्याला चाहिँ मृत्यु हो। आज हामी मर्नै पर्छ, यो पृथ्वीलाई छोड्नै पर्छ, कारण हामी पापी छौँ। आज हामी भित्रै गलत कुराहरू छ, हामी गलत सोच्छौँ, हामी खराब सोच्छौँ, ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, झगडा गर्छौँ, रिसाउँछौँ, बोल्न नआउने कुराहरू बोल्छौँ। यो संसारमा हामी हेर्छौँ भने हत्या, हिंसा, बलात्कार हामी देख्छौँ। यो सब पापको नतिजा हो। तर परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। पापको कारणले गर्दाखेरि हामी न्याय, दण्ड र नरकमा गएको उहाँले चाहनुहुन्न। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र तपाईँ र मेरो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो र चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो, उहाँले पापलाई जित्नुभयो, मृत्युलाई जित्नुभयो, उहाँले अन्धकारलाई जित्नुभयो। आज जब तपाईँ र हामीले त्यो येशू ख्रीष्टलाई विश्वास गर्छौँ, तपाईँ र हाम्रो पाप क्षमा हुन्छ, तपाईँ र हामीले मुक्ति पाउँछौँ, तपाईँ र हामीले जीवन पाउँछौँ, परमेश्वरसँग हाम्रो मिलाप हुँदछ। त्यही उद्देश्य लिएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। तपाईँ र म चाहिँ, तपाईँ र मेरो चाहिँ परमेश्वरसँग मिलाप हुन सकोस्, तपाईँ र मेरो चाहिँ पाप क्षमा हुन सकोस्, तपाईँ र म चाहिँ यो जीवन पश्चात सदा परमेश्वरको साथमा रहन सकौँ भनेर येशू ख्रीष्टले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, कारण उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो आमाले भन्दा पनि बढी, हाम्रो बाबाले भन्दा पनि, अरू कसैले गर्न सक्ने भन्दा पनि बढी प्रेम हाम्रो सृष्टिकर्ता परमेश्वरले गर्नुहुन्छ। त्यही कारण उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो। आज परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज परमेश्वर तपाईँ उहाँको साथमा रहेको चाहनुहुन्छ। आज परमेश्वरले तपाईँको पाप क्षमा गर्न चाहनुहुन्छ। आज परमेश्वरले तपाईँलाई आफू कहाँ राख्न चाहनुहुन्छ। अनि यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आज विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले जीवन पाउनुहुन्छ र सुनिश्चित हुन सक्नुहुन्छ कि यो संसार छोडेपछि तपाईँ परमेश्वरको साथमा सदा स्वर्गमा रहन सक्नुहुनेछ। यही उद्देश्य लिएर येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो र उहाँ विशेष परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जसले तपाईँलाई प्रेम गर्नुहुन्छ। हुन्छ, सुनिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद।